प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा गर्न भारतीय विदेश सचिव विक्रम मिश्र काठमाडौँ आइपुगेका छन्। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा मिश्र केही समय अगाडि काठमाडौँ आइपुगेको परराष्ट्र मन्त्रालयले जनाएको हो। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, परराष्ट्र मन्त्रालयका सहसचिव गेहेन्द्र राज भण्डारी लगायतले स्वागत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको भदौ 31 गते हुने भनिएको भारत भ्रमणको एजेन्डा तय गर्न भारतीय विदेश सचिव काठमाडौँ आएका हुन्। भ्रमणले दुई देशबीचको उच्च स्तरीय द्विपक्षीय सम्बन्धलाई थप गति दिने अपेक्षा गरिएको छ। परराष्ट्र मन्त्रालयका सचिव राई र मिश्रबीच द्विपक्षीय बैठक बसेर प्रधानमन्त्री ओलीको भारत भ्रमणका विषयमा एजेन्डा तय गरिनेछ। स्रोतका अनुसार भ्रमणका क्रममा विदेश सचिव मिश्रले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका उच्चपदस्थ सरकारी अधिकारी तथा राजनीतिक नेतृत्वसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। मिश्रसँगको संवाद पश्चात प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच हैदराबाद हाउस वा बोधगया या अन्य स्थानमा द्विपक्षीय वार्ता हुने टुङ्गो लाग्नेछ। भारतको भ्रमण अगाडि भदौ 14 गते ओली चीन जाँदैछन्। सङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा विशेष पाहुनाको रूपमा उपस्थित हुन ओली चीन जान लागेका हुन्।